नमस्कार, गोरखापत्र लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँलाई स्वागत छ। हरेक प्रतिस्पर्धात्मक परीक्षाको तयारीका क्रममा जुटिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई सहयोग पुर्याउने हेतुले निर्माण गरेको यो भिडियोमा आज हामी गोरखापत्रबाट विक्रम सम्वत 2081 जेठ महिनाको 2 गते प्रकाशन भएका कन्टेन्टहरूलाई समावेश गरी भिडियो निर्माण गर्न गइरहेका छौँ। क्वेसन नम्बर 1 मा भनेको छ, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यसको उत्तर रहेको छ कामी रिता शेर्पा। विक्रम सम्वत 2081 वैशाख 30 मा उनले 29औं पटक सफल आरोहण गरेका हुन्। व्यक्तिगत रूपमा सबैभन्दा धेरै पटक सगरमाथाको सफल आरोहण गर्ने आफ्नै कीर्तिमान तोडेर शेर्पाले 29औं पटक सफल आरोहण गर्ने नयाँ कीर्तिमान बनाएका हुन्। उनले सन् 1994 मे 13 मा पहिलो पटक सगरमाथाको आरोहण गरेका थिए। त्यसरी क्वेसन नम्बर 2 मा छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा 2081 वैशाख 30 मा सार्वजनिक आर्थिक वर्ष 2080-81 को प्रथम 9 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार यो अवधिसम्म विप्रेषण आप्रवाह कति प्रतिशतले वृद्धि भएको छ? यसको उत्तर रहेको छ 19.8%। विप्रेषण आप्रवाह 19.8%ले बढेर रु 10 खर्ब 82 अर्ब 62 करोड पुगेको छ। चैत मसान्तसम्म शोधनान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोडले र चालु खाता 1 अर्ब 79 अर्ब 78 करोड बचतमा रहेको छ। विक्रम सम्वत 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 16 करोड बराबर रहेको विदेशी विनिमय सञ्चित 24.2%ले वृद्धि भई चैत मसान्तमा रु 19 खर्ब 11 अर्ब 86 करोड पुगेको छ। ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित विदेशी विनिमय सञ्चितले 15 महिनाको वस्तुको आयात र 12.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने देखिएको छ। त्यसरी यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 3,29,422 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,12,721 रहेको छ। राष्ट्र बैंकका अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कका आधारमा मुद्रास्फीति 4.61% रहेको छ। अघिल्लो वर्षको चैत महिनामा यस्तो मुद्रास्फीति 7.76% रहेको थियो। 2080 चैत महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.06, तराईको 4.58 र पहाडको 5.33% र हिमालको 4.32% रहेको छ। त्यसरी चालु आर्थिक वर्षको मौद्रिक नीतिले मुद्रास्फीति 6.5%मा सीमित राख्ने लक्ष्य राखिएको छ। चालु खाता 1 खर्ब 79 अर्ब 48 करोडले बचतमा पुगेको छ। गत वर्ष यही अवधिमा चालु खाता 60 अर्ब 43 करोडले घाटामा रहेको थियो। त्यसरी देशमा भित्रिने प्रत्यक्ष वैदेशिक लगानी र देशबाट बाहिरिने लाभांशको समष्टिको सूचक प्रत्यक्ष वैदेशिक लगानी यस अवधिमा 6 खर्ब 48 करोडले धनात्मक छ। अघिल्लो यही वर्ष यही अवधिमा चाहिँ सूचक 2 अर्ब 62 करोड धनात्मक रहेको थियो। अहिले 6 अर्ब 48 करोड पोजिटिभ रहेको छ। यो धेरै नै राम्रो उपलब्धि हो। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, बागमती प्रदेशले दोस्रो युवा सम्मेलन कहिले सम्पन्न भएको हो? बागमती प्रदेशको दोस्रो युवा सम्मेलन विक्रम सम्वत 2081 वैशाख 28 देखि 30 सम्म हेटौँडामा भएको हो। सम्मेलनले 13 बुँदे घोषणापत्र जारी गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको प्रदेश युवा परिषदको आयोजनामा सम्मेलन भएको हो। बागमती प्रदेशका युवालाई सशक्तिकरण गर्दै सृजनशील र उद्यमशील बनाउने लक्ष्यसहित युवा सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा बागमती प्रदेशका 13वटै जिल्लाका युवाहरूको सहभागिता रहेको थियो। क्वेसन नम्बर 4 मा रहेको छ, नेपालगञ्ज नाका स्थित एकीकृत भन्सार जाँच चौकी आइपिसी कहिलेदेखि सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 24 गतेदेखि सञ्चालनमा आएसँगै नेपाल भारतको व्यापारमा सहजीकरण हुने विश्वास लिइएको छ। गैरकानुनी रूपमा हुने चोरी पैठारी नियन्त्रण र आन्तरिक राजस्व वृद्धिमा सहयोग पुग्नेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीद्वारा चेक जाँच चौकीको शुभारम्भ गरिएको हो। त्यसरी करिब 2 अर्ब 75 करोड लागतमा एकीकृत जाँच चौकी निर्माण भएको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 5 मा छ, काठमाडौँ महानगरद्वारा काठमाडौँको टुँडिखेलमा सिप मेलाको सुरुवात कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 21 गते। वैशाख 21 गतेदेखि जेठ 19 गतेसम्म सञ्चालन हुने भनेर उल्लेख गरेको छ। 10 विधा र 30 पेसाका लागि सञ्चालित प्रशिक्षणको अवधि 7 दिन, 15 दिन र 30 दिनको रहेको छ। चालु आर्थिक वर्षमा 15,000लाई सिपमूलक तालिम दिने र 5,000लाई रोजगारी दिने महानगरपालिकाको गौरवको रोजगार र आय वृद्धि काठमाडौँ महानगरको समृद्धि कार्यक्रम अन्तर्गत सिप मेलाको आयोजना गरिएको हो।
त्यसरी क्वेसन नम्बर 6 मा भनेको छ, राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना अन्तर्गत सिँचाइ सुरुङ कहिले छिचुलियो, ब्रेक थ्रु कहिले गरियो भनेर यहाँ क्वेसन सोधेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सुरुङ खन्ने टनेल बोरिङ मेसिन TBM को स्विच थिचे पश्चात सुरुङ छेडिएको हो। सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरु भएको सुरुङ सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्री स्थित नदी किनारमा निकालिएको हो। सोही ठाउँबाट सुनकोशीको पानी सुरुङ मार्ग मार्फत लगेर मध्य तराईका 5 जिल्लामा सिँचाइ सुविधा पुर्याउने सरकारी योजना रहेको छ। सिँचाइका लागि नेपालले निर्माण गरेको यो दोस्रो आधुनिक सुरुङ हो। यसअघि 12.21 किलोमिटर लामो भेरी बबै सिँचाइ आयोजनाको सुरुङ बनाइएको छ। सिन्धुली र रामेछापको सिमानामा भएर बग्ने सुनकोशी पानीलाई सुरुङ मार्ग मार्फत मरिन नदीमा खसालिनेछ। त्यसलाई हालको बागमती सिँचाइ आयोजनाका संरचना मार्फत मध्य तराईका धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराका 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध गराउने चाहिँ आयोजनाको लक्ष्य रहेको छ। परियोजनाबाट सिँचाइसँगै 31.07 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पनि रहेको छ। त्यसरी क्वेसन नम्बर 7 छ, मेकिङ नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 25 गते। नेपाली वस्तुको उत्पादन, खपत तथा निर्यात वृद्धिका लागि 35 बुँदे घोषणापत्र जारी गरिएको हो। त्यसरी नेपाल उद्योग परिसंघ CNI ले उद्योग मन्त्रालयसँगको समन्वय गर्दै आएको सो सम्मेलनले नेपाली वस्तु उत्पादन र खपत प्रवर्धन गर्न एवं निर्यातका लागि प्रतिस्पर्धात्मक क्षमता विस्तारलाई मुख्य जोड दिएको छ। वार्षिक 1000 नयाँ उद्योग दर्ता, दिगो विकासको लक्ष्य अनुसार कुल गार्हस्थ उत्पादनमा उत्पादनमूलक क्षेत्रको हिस्सा सन् 2030 सम्म 25% पुर्याउने, औद्योगिक क्षेत्रबाट वार्षिक 1.5 करोड रोजगारी सिर्जना गर्ने र 5 वर्षभित्र वार्षिक निर्यात 4.6 अर्ब अमेरिकी डलर पुर्याउने लक्ष्यसहित मेक इन नेपाल अभियान सञ्चालनमा ल्याइएको हो। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, Nepal global green growth institute GGGI कतिौँ सदस्य, नेपाल चाहिँ कतिौँ सदस्य राष्ट्र हो भनेर सोधेको छ। यसको उत्तर रहेको छ 44औं राष्ट्र। विक्रम सम्वत 2079 साउन 4 मा सङ्घीय संसदद्वारा ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सदस्य बन्ने सम्बन्धी प्रस्ताव बहुमतका साथ अनुमोदन भएसँगै नेपाल यस संस्थाको सहभागितामूलक सदस्य बनेको हो र नेपाल यो संस्थाको 44औं राष्ट्र सदस्य राष्ट्र रहेको सदस्य राष्ट्रमा निर्वाचित अथवा मनोनित भएको छ। त्यसरी क्वेसन नम्बर 9 मा छ, गोल्डम्यान पुरस्कार र अब्राहम पुरस्कार कुन क्षेत्रसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ वातावरण सम्बन्धी। गोल्डम्यान पुरस्कार वातावरण क्षेत्रको नोबेल पुरस्कार मानिन्छ। यो पुरस्कारलाई वातावरण क्षेत्रको सर्वाधिक धनराशिको पुरस्कार ब्लू प्लानेट पुरस्कार हो। ग्लान्जेट कन्भर्जेसन अवार्डद्वारा सम्मानित हुने नेपाली डाक्टर मुकेश कुमार चालिसे हुन्। UNEP द्वारा प्रदान गरिने ग्लोबल 500 पुरस्कारबाट सम्मानित नेपाली कृष्ण कुमार पाण्डे सन् 1987 हुन्। त्यसरी क्वेसन नम्बर 10 मा रहेको छ, मधुपार्क सम्मान 2081बाट सम्मानित स्रष्टा को हुनुहुन्छ? यसको उत्तर रहेको छ प्राध्यापक कृष्ण गौतम, कवि मन्चु काँचुली र कथाकार किशोर पहाडी। गोरखापत्र राष्ट्रिय दैनिकको सहप्रकाशन मधुपार्कले विक्रम सम्वत 2059 सालदेखि यो सम्मान प्रदान गर्दै आएको छ। सम्मानको राशि झनै 50,000 रुपियाँ रहेको छ। त्यसरी क्वेसन नम्बर 11 मा भनेको छ, नेपाल चार्टर्ड एकाउन्टेन्ट्स सङ्घद्वारा प्रदान गरिएको कर्पोरेट एक्सिलेन्सी अवार्डबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ चन्द्रप्रसाद ढकाल। चन्द्रप्रसाद ढकाल चाहिँ अहिले उसको हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। त्यसरी क्वेसन नम्बर 12 मा रहेको छ, पहिचान पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ लेखक प्रगति राई र पत्रकार प्रकाश गुरागाईलाई पहिचान पुरस्कार 2081 प्रदान गरियो। पुरस्कार राशि चाहिँ कति छ भन्दाखेरि 4 लाख नगद सहित 2081 वैशाख 22 गते सम्मान गरिएको हो। त्यसरी महिलाको वंश अधिकार सम्बन्धी लेखिएको राईको नयाँ उपन्यास एङ्ग्रा र गुरागाईको कृति जङ्सन पिपल बोटलाई कोषले संयुक्त रूपमा सम्मान गरेको हो। त्यसरी क्वेसन नम्बर 13 मा रहेको छ, अमेरिका स्थित मासाचुसेट्स राज्यको एसियन अमेरिकन र तथा पेसिफिक आइसल्यान्डर कमिसन एपिआई को लाइफ टाइम अचिभमेन्ट अवार्डबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ प्रहलाद केसी सन् 2024मा। सन् 1970को दशकमा पढ्नका लागि अमेरिका गएका केसीले मानव अधिकारको क्षेत्रमा परामर्शदाताका रूपमा काम गरिरहेका छन्। त्यसरी क्वेसन नम्बर 14मा रहेको छ, गण्डकी प्रज्ञा प्रतिष्ठानले गण्डकी प्रज्ञा साहित्यिक सम्मेलनबाट चाहिँ सम्मानित हुने कसलाई सम्मानित गर्यो भन्दाखेरि चाहिँ यसको उत्तर रहेको छ भूपिन व्याकुललाई। प्रतिष्ठानले 7 जना सर्जकलाई सम्मानित गरेको छ। अब गण्डकी प्रज्ञा साहित्य सम्मानमा चाहिँ भूपी व्याकुल बागलुङबाट, गण्डकी प्रज्ञा संस्कृति सम्मान खगराज शर्मा कास्की, गण्डकी प्रज्ञा सङ्गीत सम्मान पुरुषोत्तम नेउपाने स्याङ्जा, गण्डकी प्रज्ञा कला सम्मान गोपाल श्रेष्ठ कास्की, गण्डकी प्रज्ञा प्रतिष्ठान नारी सम्मान सरस्वती प्रतीक्षा तनहुँ, गण्डकी प्रज्ञा युवा सम्मेलन रबिन गुरुङ स्याङ्जा र छिरिङ फोङचो मुस्ताङ। सुरुका 4 सम्मानको राशि जनई 1 लाख, नारी सम्मानको 50,000 र प्रज्ञा युवा सम्मानको राशि जनई 25,000 रुपियाँ रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी, साहित्यकार सर्वभक्त कलाकार दुर्गा बराल बच्चन लगायतद्वारा सर्जकलाई सम्मान गरियो भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 15मा भनेको छ, नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा समावेश गरी जारी गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 20 गतेबाट। हाल चलन चल्तीमा रहेको रुपियाँ 100 दरको बैङ्कको नोटको अग्रभागको पृष्ठमा नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी डिजाइन परिमार्जन गर्न लागेको छ। त्यसरी क्वेसन नम्बर 17मा रहेको छ, 2081 सालमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ रोशन शेरचन। रोशन शेरचनले उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुनुभएको छ। यसले चाहिँ अब निबन्ध सङ्ग्रह गल्ली संसारलाई चाहिँ उत्कृष्ट रूपमा यो पुरस्कार दिएको हो। यसको राशि 1 लाख रुपियाँ रहेको छ। त्यसरी ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित हुने नेपाली ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क रहेको छ। यसका साथसाथै यो भिडियो समाप्त भएको छ।